नमस्ते साथीहरू, मलेसिया जान चाहने नेपाली कामदारहरूको लागि खुसीको खबर। फाइनली मलेसियाको इलेक्ट्रोनिक्स टेक्नोलोजी कम्पनीसँगै चारवटा कम्पनीहरूबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली कामदारहरूको डिमान्ड आएको छ। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कतिजनाको डिमान्ड आएको छ र यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि डिमान्ड आएको, कसरी आवेदन दिने र कम्पनीबारे सम्पूर्ण जानकारीहरू यो टपिकमा रहेको छ। यदि तपाईँहरू पनि मलेसिया जान चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो कम्पनी रहेको छ BCM electronics corporation SDN BHD। यो कम्पनीबाट चाहिँ 100जना नेपाली कामदारको डिमान्ड आएको छ, जसमा पुरुषहरूको लागि 50जनाको कोटा र महिलाहरूको लागि 50जनाको कोटा रहेको छ फ्याक्ट्री वर्कर्सहरूको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो चाहिँ एकदमै राम्रो इलेक्ट्रोनिक्स टेक्नोलोजी कम्पनी हो। तपाईँहरूले मन्थली 2500देखि 3000सम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ स्काई पावर फोर्स मेन पावरमा आएको छ। यसको लोकेसन चाहिँ चप्पल कारखाना काठमाडौँ। र यसको लागि इन्टरभ्यू चाहिँ साउनको 22 र 23 गते अर्थात् अगस्तको 7 र 8 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने यो मेन पावर कार्यालय भिजिट गरेर अथवा यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो BCM electronics company चाहिँ मलेसियामा सन् 1993मा स्थापना भएको मलेसियाको कुलिम हाइटेक पार्क केडामा रहेको छ। र यो कम्पनीको मुख्य कामहरू चाहिँ number 1 PCBA surface mount technology प्रयोग गरेर प्रिन्टेड सर्किट बोर्ड एसेम्बली गर्दछ। नम्बर 2 बक्स बिल्ड असेम्बली, पुरै प्रडक्ट्सको मेकानिकल एसेम्बली र प्याकिङ गर्दछ। नम्बर 3 NPI र टेस्टिङ, नयाँ प्रडक्ट्सको प्रोटोटाइपिङदेखि फङ्सनल टेस्टिङसम्म गर्दछ। र नम्बर 4 सप्लाई चेन, मेटेरियल प्रोक्योरमेन्टदेखि ग्लोबल लोजिस्टिक्ससम्मको सेवा दिँदै आइरहेको छ। यो कम्पनी युरोप, नर्थ अफ्रिका र एसिया पेसिफिकका लागि मल्टिनेसनल कम्पनीहरूका लागि काम गर्दछ। र यो company RF communication, power electronics, IoT and telematics, smart lighting र इन्फोटेनमेन्टका लागि इलेक्ट्रोनिक्स कम्पोनेन्ट्सहरूका लागि काम गर्दछ। दोस्रो कम्पनी रहेको छ एडभान्स कन इन्फ्रा SDN BHD। यो कम्पनीबाट चाहिँ 60जना पुरुषहरूको डिमान्ड आएको छ कन्स्ट्रक्सन वर्कर्सहरूको लागि। यसमा बेसिक सेलरी 1700 रिङ्गेट 26 दिन 8 घन्टाको प्लस ओभर टाइमहरू। यो चाहिँ एउटा पब्लिक कम्पनी हो। यो राम्रो कम्पनी छ। तपाईँहरूले काम गाह्रो भए पनि सेलरी पनि त्यही अनुसार मन्थली 2500देखि 3000 रिङ्गेटसम्म मजाले कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ नुन रिसर्च मेन पावरमा आएको छ र यो मेन पावरको लोकेसन चाहिँ जावलाखेल 13 ललितपुरमा रहेको छ। र यसको इन्टरभ्यू चाहिँ साउन 21 र 22 गते अर्थात् अगस्त 7 र 8 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा। यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने यो मेन पावर भिजिट गरेर अथवा मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि मलेसियाको विकासमा जग बसाउने यो एडभान्स कन इन्फ्रा कम्पनी मलेसियामा सन् 1990मा स्थापना भएको यो मलेसियाली लिडिङ कन्स्ट्रक्सन कम्पनी हो। र यो बुर्सा मलेसियामा लिस्टेड पब्लिक कम्पनी एडभान्स कन होल्डिङ्सको सब्सिडियरी हो। र यो कम्पनीको मुख्य काम number 1 large scale earth works, ground work engineering र building platform preparation. Number 2 civil engineering, embankment stabilization र स्ट्रक्चरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। र नम्बर 3 अन्य business, quarry operation, property development र ग्रिन एनर्जी, साथै एडभान्स कन सोलार। यिनीहरू चाहिँ यो कम्पनीको मुख्य काम रहेको छ। अब तेस्रो कम्पनी रहेको छ इन्देरा कायागान सेक्युरिटी सर्भिस। यो कम्पनीबाट चाहिँ 39जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डको लागि। र चौथो कम्पनी रहेको छ युनिभर्सल फोर्स सेक्युरिटी सर्भिस। यो कम्पनीबाट चाहिँ 45जना पुरुषहरूको डिमान्ड आएको छ सेक्युरिटी गार्डको लागि। र यो दुईवटै सेक्युरिटी कम्पनीहरूको डिमान्ड चाहिँ strike force Asia recruitment main पावरमा आएको छ। र यो दुईटै सेक्युरिटी कम्पनीहरूको लागि इन्टरभ्यू चाहिँ साउन 22 गते अर्थात् अगस्त 7 तारिक हुन गइरहेको छ यो strike force Asia recruitment man power कार्यालयमा। यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ भने यो मेन पावर भिजिट गरेर अथवा नम्बरमा कल गरेर राम्रोसँग बुझेर आवेदन दिन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र यस्तै मलेसिया जब अपडेट र जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।